तैँले मलाई भडो भन्ने रिजन
होइन, सामाजिक सञ्जालमा त्यो देखिन्छ, त्यो किन भनिरहेको छन् कि त्यो के भन्नु पर्यो भने हो, जस्तो अरू तपाईँ सामाजिक सञ्जालमा होइन, पोडकास्टमा भयो, अन्तर्वार्तामा भयो, अश्लील शब्दहरू बढी बोल्नुहुन्छ।
माछा पस्काइन्छ यहाँ। नबोल भाइ, त्यसरी
अनि यो सुन्दाखेरि चाहिँ कतिपयले तपाईँलाई चाहिँ यो पनि अराजक हो, यो नेपाल भडुवा हो भनेर चाहिँ आरोप लगाउँछन् कि तपाईँलाई।
तैँले मलाई भडो भन्ने रिजन माछा पस्काइन्छ यहाँ।
होइन, सामाजिक सञ्जालमा त्यो देखिन्छ, त्यो किन भन्छन् त्यो तपाईँलाई?
कसरी भडो हुन्छ रायना खड्की?
त्यो त अरूले भन्छन् कि हामी त तपाईँलाई त राम्रो देख्छौँ।
कसरी भन्छ? राख्यो।
किन भन्छन् तपाईँलाई त्यो?
किन भडो भने तैँले मलाई? म के को भडो मुजी?
अरूले भनिरहेछन् कि त्यो।
रायना खड्की कहिले भडो हुन सक्दैन, बुझ्यो? जोसुकै होस्, मलाई त्यो शब्दै प्रयोग नगर। मेरो बायोग्राफ, मेरो ब्याकग्राउन्ड हेर, म को हुँ भनेर, कसरी बसिरहेको छु, कसरी खाइरहेको छु भनेर हेर। म भुइँ मान्छे हुँ, म योद्धा हुँ, म दुःख गरेर खाने मान्छे हो। नभन भाइ, मुखले यहाँ
जस्तो होइन, नेपाली जनतालाई चाहिँ के भन्नु पर्यो भने हो, जस्तो अरूलाई चाहिँ भन्नु न, अरूलाई चाहिँ भन्नु।
नबोल भाइ, त्यसरी मैले किन भनेको यो सोध्नु तिमीले मलाई बोल्ने तरिका किनभने मैले 40 च्यानलमा भन्दाखेरि कानमा तेल हालेर बसेँ, देशको यस्तो गति भयो, 80जना मऱ्यो।
हो। हजुर। त्यो त तपाईँले त योगदान दिइरहनु भएको छ अहिले।
80जना मऱ्यो।
हो।
मैले मुख छँदाखेरि यिनीहरूको सबैको कान खोल्यो, आँखा खोल्यो।
हो।
अहिले मैले माफी मागेको छु भाइ।
हो।
एउटा के भने गल्ती गरेपछि माफी माग्न जानु पर्यो के।
नेपाली जनताले बुझ्दैनन् किन?
मलाई भडुवा नभने भाइ, म तँलाई रेस्पेक्ट गरिरहेको छु न, त्यो डाँस सब झारिदिनु।
ठिक छ, ठिक छ कि जस्तो अरूलाई चाहिँ अब बुझाउनु पर्ने भयो।
बुझ्दा कति बुझाउने भाइ?
बुझ्दैन नेपाली जनता।
नबुझ्यो भने एक दिन यो देश जान्छ।
हजुर।
देश त गइसक्यो भाइ। हो।
हजुर।
अब यो नेपाल चाहिँ प्रान्त बनाउने तेरो इच्छा छ यहाँ फेरि?
म त एकदम इच्छा छ नि।
होइन भाइ, इमोसनल।
हजुर।
तेरो यो देश बनाउने इच्छा कि कुनै देशको प्रान्त बनाउने इच्छा मेरो भाइ?
देश बनाउने इच्छा भित्री मनबाट।
अनि?
आज मन्दिरमा छौँ हामी।
अनि यहाँ सुन्न, सिधा बोलेर, सिधा बोलेर, सिधा बोलेर मान्दैन भने अनि तिमीले गाली गर्छौ हो।
हजुर।
हाम्रो टिचरले हामीलाई सिस्नो हानेको छ भाइ।
हजुर।
कुखुरा बनेको छ भाइ, यो खुट्टाले उभिएको छ, किन गरेको? राम्रो गर, राम्रो पढ, तेरो भविष्य राम्रो हुन्छ भनेर गरे हो।
हजुर, अवश्य।
हो। मैले मुख छडेँ त कसैको घर बिगारेको छु?
छैन।
हँ? यो देशमा मैले केही बिगारेको छु अहिलेसम्म? हँ? छ? प्रुभ गर, मैले के बिगारेको
तपाईँलाई आरोप लगाउनलाई चाहिँ के भन्नुहुन्छ? सर्टकटमा भनिदिनुहोस् न, आरोप किन लगाउँछन्
पछि हिँड्ने होइन, पहिला आफ्नो पेट हेर्ने, आफ्नो परिवार हेर्ने है, यो देश बचाउने नबचाउने त्यो हेर्ने।
हजुर।